हे भगवान, तिब्बतको चाहिँ यो बर्फको पहाड चाहिँ यसरी पल्टेर यसरी चाहिँ पहिरो गएर अनि यो चाहिँ नेपालमा चाहिँ अहिले यस्तो दयनीय स्थिति आएको चाहिँ यसरी रहेछ। यो देखिसकेपछि म परदेशको चाहिँ खाडी मुलुकमा यसरी बसेर आफ्नो ड्युटी लोकेसनबाट चाहिँ मैले हेरिरहँदाखेरि मेरो मनमा चाहिँ असाध्यै भक्कानो फुटेर आयो। नेपालमा चाहिँ कुन पापी दैवको चाहिँ आँखा लागेको रहेछ। हे भगवान, यस्तो स्थिति चाहिँ कसैलाई पनि नपरोस् भनेर प्रार्थना गर्न चाहन्छु। मैले त्यो दृश्यहरू देखिरहेको झलझल्ती आँखामा आइरहँदाखेरि मन पनि भक्कानो भएर आयो। साथीहरू, के भन्नु खै भन्ने शब्द पनि आउन सकेको छैन। यो स्थिति देखेर एकदमै मन रोइरहेको छ। सम्पूर्ण परदेशमा फैलिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको मनमा झन् के कसो बितिरहेको होला। आफ्नो जहान परिवार भनेर तिनीहरूको लागि रोजीरोटीको लागि भए पनि उनको भविष्यको लागि भनेर परदेशमा चाहिँ अहोरात्र खटिनुभएका ती दाजुभाइहरूको चाहिँ मन कस्तो भएको होला, तिनीहरूको मुटु फुटेर आएको होला, आँखाको आँसु चाहेर पनि रोकिन सकेको छैन होला। यो स्थिति उनको चाहिँ सबै आफ्नो घर परिवार आफन्तहरू चाहिँ गुमाए गुमाए, साथै आफ्नो जमिन आफ्नो वासस्थान पनि गुमाएर बस्नु परेको अवस्था छ। यस्तो अवस्थाले मर्माहित बनाएको छ। मलाई याद आउँछ 2072 सालमा जो भूकम्प गएको थियो, त्यो भूकम्पले पनि सायद यतिको चाहिँ पीडा दिएको थिएन होला। यस बाढीले अहिले यो पीडा दिइरहेको छ कि न घर रह्यो, न ज्यान रह्यो, न जमिन रह्यो। हेर्नुहोस् त कस्तो पापी दैव रहेछ। यो दैवको आँखा नेपालमा किन लाग्छ घरिघरि घरिघरि, किन हाम्रो देशलाई नै यसले चाहिँ आफ्नो ठाउँ बनाउँछ। म स्तब्ध छु। सम्पूर्ण ती आफ्ना यो बाढीमा परेर ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हे भगवान, हे भगवान, त्यहीमाथि दैवको आँखा त लाग्यो लाग्यो। र अर्को यो दृश्य मैले देखेँ। यो दृश्य हेर्दाखेरि मलाई चाहिँ कहीँ न कहीँ रिस पनि उठेर आयो। यसरी चाहिँ लासमाथि चाहिँ खेल, यो कस्तो नरपिशाच खालको हरकत, कस्तो स्वार्थ गरेको होलान्। हेर्नुहोस् त, एउटा लास यसरी बगिरहेको छ, पल्टिरहेको छ। त्यस लासलाई सबैले हेरिरहेका छन्। कुनै व्यक्तिहरूले चाहिँ त्यो लासको चाहिँ कानको र नाकको चाहिँ सुनका गहनाहरू निकाल्ने प्रयास गरिरहेका छन्। नाङ्गै यस धरतीमा आएको र जाने पनि नाङ्गै हो। हाम्रो हातमा केही पनि छैन। सब थाहा हुँदाहुँदै पनि अझै पनि कति लालच गर्नु परेको, कति स्वार्थी मन हो कि। यो मान्छेको चोला भइसकेपछि कमसेकम मानवता त हुनुपर्ने, तर मानवता पनि कहीँ न कहीँ यहाँ यसरी देखाएका छन् कि यो यस्तो पनि कोही मानवता हुन्छ र। एक त दुःखको घडी छ, यो दुःखको घडीमा पनि त्यहीमाथि गएर यस्तो दृश्य देख्दा झन् मन नरुने को नै होला र। त्यसैले साथीहरू जहाँ पनि हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। यो बर्सातको मौसममा चाहिँ यस्तो खालको समस्या नहोला भन्न सकिन्न, फेरि पनि नहोला भन्न सकिन्न। त्यसैले सतर्क रहनुहोला। नदी, खोला, खाल्सा र नाला, नदी नालाको छेउछाउमा यदि तपाईँको घर छ, यदि त्यहाँ छेउछाउमा बसोबास गर्दै हुनुहुन्छ भने त्यहाँदेखि चाहिँ तपाईँ आफ्नो सुरक्षित ठाउँ चाहिँ छान्नुहोला र सुरक्षित ठाउँमा गएर चाहिँ आफ्नो बसोबास गर्नुहोला। र साथै म सरकारप्रति पनि ध्यान आकर्षणको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण होस्। जो बाढी पहिरोमा परेर ज्यान गुमाउनेले त गुमाइहाले, जो कसैको चाहिँ अलिकति पनि सास बाँकी छ र जो कोही नदी नाला खोला खाल्साको छेउछाउमा यदि बसिरहेका छन् र तिनीहरूलाई छिटोभन्दा छिटो उद्धार गरेर माथि सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गरियोस् भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथीहरू, यस भिडियोले चाहिँ मलाई मात्र होइन, सम्पूर्ण देशवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा छरिएर बस्नुभएका आफ्ना आफन्तहरूको सबैको मन चाहिँ एकदमै छोएको छ। सबैको मन भक्कानो फुट्ने गरी रोइरहेको छ। आँखाका आँसुहरू थामेर पनि थाम्न नसकिने गरी रोइरहेको छ। तर के गर्ने, यो विडम्बनामा ती सम्पूर्ण मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पित गर्दै वैकुण्ठमा वास होस् भन्ने प्रार्थना गर्दछु। सबैको चाहिँ वैकुण्ठमा वास होस्, सबैको चाहिँ आत्माले शान्ति पाओस्। हे भगवान, यस्तो स्थिति कसैलाई पनि नहोस्, कसैलाई पनि नहोस्, कसैलाई पनि नहोस्।